हेलो हेलो सेवा नमस्ते हौगा। I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। रुमको रुम यता के गर्यो उता के गर्यो, खाना पकाएँ, सरसफाइ गरेँ, त्यत्तिकै भिडियो बनाउन पनि अल्छी लागेर कि मलाई चाहिँ। यति गर्मी छैन, बाहिर निस्क्यो भने फेरि रुमभित्र बस्यो भने चाहिँ चिसो हुन्छ कि। अनि उठेर खानासाना पकायो अरे, सेनम्याङ स्कुल गयो, म चाहिँ लुगासुगा धोएँ। अनि त्यस पछाडि यतिकै बसिरहेको, सर्टकट भयो भिडियो बनाउनु पऱ्यो भनेर। घाम पनि यस्तो लागिरहेछ कि बाहिर निस्किनै नसक्ने टाइपले। अनि यति साह्रो गर्मी त कहिले पनि हुन्थेन। सेनम्याङले हाम्रो त एसेम्ब्ली पनि भएन आज त भन्दै थियो गर्मी भएर। त्यस्तो त पहिले कहिले पनि भएको थिएन। अनि काम त धेरै नै छ, सरसफाइ गर्ने ओर्ने होइन। भर्खर लुगा धोएँ, त्यत्तिकै बसिरहेको। फुलतिर मल हाल्नुपर्ने छ, काम त कति छ। तर आज चाहिँ अब गर्दिनँ, भोलि शनिबार चाहिँ एकैचोटि सायामाहरूसँग गर्छौँ होला। अनि कि साथीहरू, कसलाई भुल्ने बानी छ हौ, म वास्तै गर्दिनँ कि। मेरो घडी यो घडी है, म त पहिल्यैदेखि नै घडी त नभई हुँदैन नि त। अनि अस्ति यो झ्यालहरू सफा गर्ने बेलामा फुकाएर राखेको थिएँ, तर कहाँ राखेँ राखेँ मलाई थाहै थिएन कि। त मेरो बेडमै रहेछ खुट्टापट्टि। अनि मैले सिरेक नउठाएर होला, थाहा नभएको है। अघि पो यसो सिरेक उठाउँछु त के अरे बेडमै पो छ त नि। अनि म त कति छततिर खोजेँ, माथि तलमाथि, अनि सबैतिर खोजेँ, अब भाँडा धुने ठाउँतिर सबैतिर खोजेँ। अनि ल होस् हराओस् भन्ने भएको थियो। अनि अघि बिहान पो लुगा उठाउने बेलामा मेरो ओछ्यानमा ढलिरहेको छ्या हौ। म त धेरै बिर्सिन्छु हौ आजभोलि त, म वास्तै गर्दिनँ, नगरेर पनि हो कि यहाँ राखेको छु भन्ने नि मतलब नभएर होला त्यस्तो भयो कि के भयो के भयो। अनि सामान कहाँ राखेको त्यो पनि बिर्सिहाल्छु कि म। दिमाग पनि मेरो त के भएको के भएको। अनि यहाँ राखेको भन्ने नै थाहा नपाउने कि। म फेरि भिडियो पनि एडिट गर्दिनँ नि त, अनि त्यत्तिकै लाउँछु हाल्छु। अनि मेरो फेस पुरै बिग्रेको थियो है, अहिले चाहिँ निकै कम भइरहेछ। फर्स्टमा चाहिँ टिलकोटी पठाउने भनेर लगाइरहेको थिएँ, अनि यस्तोमा कालो भइरहेको थियो। अनि त्यो कालो अनि कालो हट्छ भनेर पहिला एकचोटि अर्डिनरी सेरम खुब चल्तीमा थियो। अनि फेसबुकबाट नाइट र डेको मागेर फेसबुकमा थियो त्यति बेला, टिकटकमा त्यति खासै थिएन। अनि त्यहाँदेखि मगाएर लगाएको। अनि त्यस पछाडि त सन ब्लक पनि एकचोटि मात्र लगाइन्थ्यो नि त त्यति बेला, त्यति नलेजै थिएन। अनि त्यसले त जल्दो रहेछ, पुरै कालो फेस हुँदो रहेछ। अनि त्यस पछाडि मेडिकलमा गएँ। मेडिकलमा गएपछि मेडिकल गएर अनि यस्तो यस्तो भएको छ भनेर मेला केयर भन्ने डक्टरले नि दिएको कि। त्यसले त फालात फिलित्तै त्यो सबै कालो त जाँदो रहेछ। अनि फेरि घाममा हिँडेपछि त यो पुरै जल्ने कि, पुरा यो यस्तोहरू जल्ने। आमा हो, मेरो त त्यो त्यति बेला लकडाउन थियो। अब त्यो घाममा राखेपछि त्यस्तो मास्क लगाएपछि यतातिर सबै जली गएर यतातिर उयो सोह्र खुट्टेदेखि गोङ्गबु हिँडेर गएको, त्यतिखेर लकडाउन थियो, गाडी चल्थेन। अनि हिँडेर पुग्दा त यस्तो त पुरै के थिएन। आमामा, मान्छेको छेउमा देखाउन लाज लाग्थ्यो। आजभोलि त मलाई लाज नै लाग्दैन है, जलेर पनि त्यस्तो ए भन्ने हुन्छ। अनि अहिले चाहिँ निकै कम भइरहेछ। अनि त्यस्तो लाउनु चाहिँ नहुने रहेछ, त्यो नलेज नभएर कि। अनि नलेज नभएपछि फेस पुरै बिग्री गइरहेको थियो, अहिले निकै हल्का भयो। यहाँ पनि कालो त छ, त्यो पनि मलाई वास्तै लाग्दैन। यहाँ नि हल्का हल्का छ यता नि। अनि फेस बिग्रेपछि यति टेन्सन हुने है पहिला पहिला त, आजभोलि त या के बिग्रेन के हुँदैन भन्ने हुन्छ। अनि त्यहाँदेखि कस्तो लाज लाग्ने फेस देखाउनै। अनि अहिले चाहिँ के अरे यो सेन्ट्रेलाको एमपिएल भन्ने त्यो सेरम, सेन्ट्रेलाको सेरम लगाउँछु नि त त्यो। अनि त्यस पछाडि त्यसले चाहिँ धेरै कम भइरहेछ मेरो फेस आजभोलि। अनि के चामलको पनि जाउली जस्तो पकाएर मिक्सरमा लगाएर त्यसको लगाउँछु। अनि आजभोलि चाहिँ हल्का भइरहेछ। फेरि इफेक्ट नै खासै म युज गर्न मन लाग्दैन। अनि अहिले चाहिँ कम भइरहेछ। फेस बिग्रेपछि धेरै टेन्सन हुने साथीहरू। तर म त एकदम केयरलेस गर्ने क्या फेसको लागि, अनि शरीरको लागि केयरलेस, अनि त्यही भएर पनि होला बिग्रेको। हस् त बाई। आजभोलि सुत्ने बानी भएर दिनमा यस्तो अल्छीले भएको थिएन। खाना खाइसक्यो ठ्याक्क भाइ आएको थियो, अनि मस्त झुम्म झुम्म निद्रा लाग्दै थियो। त्यसरी गर्दै एक घन्टा जति सुतेँ होला। आजभोलि त के साह्रो दिउँसो निद्रा लाग्छ कि, एक घन्टा जति त्यसरी गर्दै नै सुतेँ। अनि भाइ नुहाउँदै थिएछ, अनि उठेँ फेरि म चाहिँ। आफूभन्दा सानो मान्छे भए पनि बा बोलाइहाल्छ कि बा के काम पर्छ कि भन्ने निद्रा लाग्दैन है। अब चाहिँ फ्रेस भएँ, अब चाहिँ यत्तिकै हो। अनि अहिले लिपस्टिक सिपस्टिक पनि लगाएँ। अनि भाइ आएको थियो, भाइ चाहिँ गयो। अब चाहिँ टिकटक हेर्छु।